Praise the Lord. Hallelujah. प्रभुले हामीलाई धेरै आशिष दिउन्। वचन परमेश्वर नै हुनुहुन्छ अनि परमेश्वर आज हाम्रो बीचमा बोल्न गइरहनु भएको छ है, र हामी परमेश्वरलाई महिमा दिनेछौँ। अनि म पनि परमेश्वरलाई पर्सनली, व्यक्तिगत रूपमा परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले चाहिँ मलाई परमेश्वरको त्यो जिउँदो वचन बोल्ने यो मौका उहाँले दिनुभयो। अनि हामी सबैलाई परमेश्वरको वचन सुनेर उहाँमा अझै नजदिकतामा आउनको लागि परमेश्वरले हामीलाई मौका दिनुभएको छ। हामी फेरि पनि एकचोटि परमेश्वरलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँ हाम्रो प्रभु हुनुहुन्छ। हालेलुया। हामी परमेश्वरको वचनमा जानेछौँ। रोमीको किताब 3 अध्यायको 10 पदमा लेखेको छ, There is no one righteous, not even one. यो पृथ्वीमा कोही पनि धर्मी छैन, अह एकजना पनि छैन भनेर रोमी 3 अध्यायको 10 पदले भन्छ। अनि रोमी 3 अध्यायको 23 पदले भन्छ, यसकारण for all have sinned and fall short of the glory of God. सबैले पाप गरेको छ, धर्मी एकजना पनि छैन, अह एउटै पनि छैन, अनि सबैले पाप गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ परमेश्वरको महिमा रहित भएर गएको छ, बसेको छ भनेर बाइबलले आज हामीलाई बताउँदछ। यसको मतलब मानिस जातिले पाप गरेको छ, मानिस पापमै मानिसहरू जिरहेको छ, मानिसको शरीरमा पाप छ अनि पापमै जिरहेको छ, दिमागमा पाप छ, हृदयमा पाप छ, ब्लडमा पाप छ, डिएनएमा पाप छ, जिनमा पाप छ, अनि मानिस जातिले त्यो पापैले लिएर मानिस जिरहेको छ भनेर बाइबलले भन्न खोजेका हुन्। अनि त्यो पापैमा रहेर मानिस जातिले चाहिँ अब परमेश्वरलाई महिमा दिन चाहिँ मानिस जातिले चाहिरहेका छन्। जब मान्छेले पाप गरे, परमेश्वरको महिमादेखि टाढा भए, महिमा रहित भए, मानिस जातिले अब त्यो पापैमा रहेर चाहिँ मानिस जातिले परमेश्वरलाई प्रशंसा, महिमा र परमेश्वरको नजदिकतामा चाहिँ अब मानिस जान चाहिरहेका छन्। मलाई एउटा इक्जाम्पल याद आयो, हामी सबैले अनुभव गरेको इक्जाम्पल, जतिजनाले बिहा गरेका छौँ, लोग्ने स्वास्नी हस्बेन्ड एन्ड वाइफ जब बिहा गरेको हुन्छ अनि धेरै पुरानो भइसकेपछि नयाँमा होइन है, नयाँमा त त्यसै के अरे जोडिरहँ जस्तो नै हुन्छ है, तर पुरानो भइसकेपछि के हुन्छ भने लोग्ने स्वास्नीमा झगडा भयो भने बोलचाली भएन भनेदेखि के भन्छ भनेदेखिलाई स्वास्नीले पनि नानी छ भने ए फल्नाको बाउ दे, ए, नानी दे न यो चिया दे, बाउलाई चिया दे भनेर नानीलाई नै कम्युनिकेसन गरिरहेको हुन्छ, तर बाउलाई भनिरहेको हुन्छ है। बाउले पनि छोराछोरीलाई भन्छ अनि आमालाई कम्युनिकेट गर्नुलाई ए नानी लाला यो यस्तो गर्दैन उस्तो गर्दैन भनेर छोराछोरीलाई भन्छ, तर कम्युनिकेट चाहिँ आमालाई गरिरहेको, दुईजनाले कम्युनिकेट गर्नु चाहिँ खोजिरहेको हुन्छ तर नानीलाई भनिरहेको हुन्छ त्यो कुरा है। अनि जबसम्म बोल्दैन तबसम्म त्यत्तिकै भइरहेको हुन्छ। अनि त्यहाँनिर एउटा समस्या के छ भनेदेखिलाई I'm sorry भन्यो भने त फेरि लोग्ने स्वास्नी बोल्नु पाइगयो नि त, तर I'm sorry चाहिँ भन्दैन, भित्रको त्यो घमण्ड, भित्रको के हुन्छ हुन्छ र बोल्दैन कति दिनसम्म, र त्यो नबोला नबोलमा नै कम्युनिकेसन पनि गर्न चाहिरहेको हुन्छ। त नानीलाई बिचरा नानीलाई बिचमा परेको हुन्छ, नानी यसो गर्दैन, नानी उसो गर्दैन, नानीलाई त्यहाँ नानीद्वारा बोल्न चाहिरहेको छ। जब मानिस जातिले पाप गरे त्यसरी नै मानिस जातिले चाहिँ अब परमेश्वरदेखिको महिमा रहित भए अनि मानिस जातिले चाहिँ परमेश्वरलाई I'm sorry भन्नु पापको प्रायश्चित गर्नको सट्टामा चाहिँ मानिस जातिले पापलाई प्रायश्चित नगरिकन, क्षमा नमागिकन मानिस जातिले चाहिँ डाइरेक्ट परमेश्वरलाई फेरि पनि महिमा दिन खोजिरहेको छ, परमेश्वरसँग बोल्न खोजिरहेको छ, परमेश्वरसँग हुन चाहिरहेको छ। कसरी भन्दाखेरि धर्म कर्म गरेर है, रीतिथिति गरेर, दान पुण्य गरेर है, अरू थुप्रा थुप्रा यस्ता एक्टिभिटीहरू गरेर चाहिँ अब मान्छे जाति चाहिँ परमेश्वर कहाँ चाहिँ परमेश्वरलाई कम्युनिकेसन गर्न खोजिरहेको छ। कतिजनाले ज्यादा दान पुण्य गऱ्यो भने म ज्यादा परमेश्वरसँग बोलेको छु ढुक्क बसिरहेको छु, स्वर्गै जान्छु भनेर। मानिस जातिले परमेश्वरको विरुद्धमा पाप गरेको छ अनि पापै बोकेर चाहिँ मानिस जाति चाहिँ अब रहेको छ अनि परमेश्वरको महिमा रहित भएको छ भनेर चाहिँ बाइबलले भन्छ। मैले तपाईँहरूको बिचमा उत्पत्तिको कुरा गर्दै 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 आएर अब बिचतिर मैले है नयाँ नियमपट्टि गएँ। अनि अब हामी हाम्रो जेनेरेसनमा अझै के भइरहेको छ, अब म तपाईँलाई अलिकति बताएर हामी परमेश्वरको वचनभित्र हामी पस्दै जानेछौँ। मानिस जातिले त परमेश्वरलाई प्रायश्चित नगरिकन पनि त्यति बेलाको मानिसहरूले परमेश्वर कहाँ जाने कोसिस गरिरहे, तर अहिलेको जेनेरेसनको मानिसहरूले, अहिलेको मानिसहरूले त अझै धर्म कर्म पनि गर्न मान्दैनन्, उनीहरूले दान पुण्य पनि गर्न मान्दैनन्, रीतिथिति पनि गर्न मान्दैनन्। अब त मानिसहरू एकदमै ढुक्कै भएर उनीहरू के गर् नास्तिक हुनपट्टि गएको छ। परमेश्वर चाहिँ अब उनीहरू छैन भन्ने सम्म गएका छन्। मानिसहरूले भन्ने गर्छन् परमेश्वर छैन भनेर, नास्तिक भएर परमेश्वर छैन भन्दैछ। कतिजना मान्छेले यो डायलग बोल्ने गर्छ, खाइसार कि लाइसार मरेपछि लम्पसार भन्ने त्यो डायलग बोल्छ। त्यो डायलगको मतलब चाहिँ अब के अरे मरेपछि केही पनि छैन, परमेश्वर पनि छैन, अब चाहिँ यो जिउनी पाएको छु, यो जुनी यति नै हो, यो जुनी, अनि अब चाहिँ म यति नै हो बाँच्छु भनेर मानिस जातिले मरेपछिको आशा पनि अब नगरेर मान्छेहरू खाइसार कि लाइसार मरेपछि लम्पसार भनेर यति नै हो जुनी भनेर मानिसहरू बसिरहेका छन्। मानिसहरूले अबको यो जेनेरेसनको मानिसहरू झन् यति साह्रो थाकिसक्यो अनि उनीहरू चाहिँ अब केवल आफ्नो जीवन मात्र जिरहेको छ। उनीहरूलाई पर्वाह छैन, फ्युचरको पर्वाह छैन, उनीहरूलाई मरेपछिको जीवनको पनि पर्वाह छैन, उनीहरूलाई इभन आमा बाउको पनि पर्वाह छैन। उनीहरू आफ्नो जीवन अब कसरी फ्युचर बनाउने, कसरी के गर्ने भनेर मानिसहरू अहिलेको जेनेरेसनको मानिसहरू केवल काम, फ्युचर, आफू है, खानु, बस्न, सुत्न, काम है, बस यतिमा अब जस्ट जिउनु। लाइफ परमेश्वरले दिएको छ, परमेश्वर छैन भनेर भन्दा भन्दै पनि परमेश्वरले दिएको छ भनेर कुन कुनाबाट त भन्छ नै। हामीले एउटा जीवन पाएका छौँ र यो जीवन चाहिँ अब मैले जिउनै पर्छ भनेर मानिसहरूले अहिलेको जमानामा यो जेनेरेसनमा चाहिँ मान्छेले जस्ट जीवन जिरहेको छ। अनि यही जीवनको लागि नै आज बाइबलले तपाईँ र मलाई के भनिरहेको छ, हामी आज बिहानै परमेश्वरको वचनबाट हेर्नेछौँ। अहिलेको जेनेरेसनको लागि परमेश्वरले खास गरी अब आज बिहानै उहाँले चाहिँ उहाँको वचन आज तपाईँ र मलाई दिइरहनु भएको छ। परमेश्वरले के भन्नुहुँदैछ, रोमीको किताब 3 अध्यायको 22 पदबाट, do not just live your life, तपाईँले केवल जीवन मात्र नजिउनुहोस्, यो जीवनलाई जिउनु भनेर मात्र नजिउनुहोस्, तर परमेश्वरले तपाईँलाई दिएको धार्मिक जीवन जिउनुहोस्। परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई धार्मिक जीवन दिनुभएको छ, त्यो जीवनलाई जिउनुहोस् भनेर रोमीको किताब 3 अध्यायको 22 पदले आज हामीलाई बताउँदछ। धेरैजना व्यक्तिहरूले जस्ट जीवन जिउँदैछ, खान्छ, लाउँछ, पिउँछ, सुत्छ, काम गर्छ, जवानी बित्छ, बुढेसकाल आउँछ, अलिकति रिटायर लाइफ राम्रो, अनि मान्छे अब मर्नै पर्छ, जस्ट लाइफ मात्र जिरहेको छ। तर बाइबलले के भन्छ भनेदेखिलाई त्यो लाइफ जस्ट लाइफ, त्यो जीवन जिउनु मात्र नगर, तर तिमीहरूले चाहिँ मैले दिएको, परमेश्वरले दिएको त्यो धार्मिकताको जीवन जिउ भनेर बाइबलले आज हामीलाई 3 अध्यायको 22 पदबाट आज भन्दैछ। अझै भित्र वचनभित्र पस्दै जानुभन्दा अगाडि म तपाईँलाई अलिकति यहाँ बताउँ, त्यसको बादमा वचनभित्र हामी जानेछौँ। परमेश्वरले भन्नुभयो है, उहाँले दिएको धार्मिकताको जीवन जिउनु भनेर चाहिँ उहाँले आज हामीलाई बताउनु भएको छ। हाम्रो लाइफ जिउनु होइन, परमेश्वरले हामीलाई यो लाइफ मात्र जिउनुलाई परमेश्वरले सृष्टि गर्नुभएको होइन। यो लाइफ दिएर परमेश्वरले यो लाइफ मात्र जिउनुलाई सृष्टि गर्नुभएको होइन, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ मानिस जातिलाई स्पेसली उहाँको धार्मिकताको जीवन जिउनुलाई परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। हालेलुया। हामी जोडले भन्नेछौँ हालेलुया। परमेश्वरले तपाईँ र मलाई चाहिँ सृष्टि गर्नुभयो, उहाँको धार्मिकताको जीवन दिएर मानिस जातिले चाहिँ धार्मिकताको जीवन जिओस् भनेर परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो। अनि परमेश्वर चाहनुहुन्छ कि हरेक मानिस जसले उहाँलाई विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ उहाँको धार्मिकताको जीवन जिएको भनिकन। हालेलुया। हामी ताली बजाउनेछौँ परमेश्वरलाई, उहाँले हामीलाई धार्मिकताको जीवन दिनुभएको छ। हामी अलिकति अझै भित्र पस्दैछौँ। उहाँले भन्नुभयो धार्मिकताको जीवन, धार्मिकताको जीवन परमेश्वरले मानिस जातिलाई 3 पल्ट दिइसक्यो, तैपनि मानिस जातिले अझै बुझेको छैन। उत्पत्तिको किताबमा परमेश्वरले च्याप्टर 1 च्याप्टर 2 मा हामी देख्छौँ परमेश्वरले मानिस जातिलाई अदनको बगैँचामा सृष्टि गरे, माटोबाट सृष्टि गरे, अनि उहाँले आफ्नै सास फुकेर हालिदिए आदम अनि हवाको जीवनमा। त्यति बेला मानिस जाति जब जिउँदो भए, बोल्ने भए, हिँड्ने भए, खाने भए, प्रभुसँग बातचित गर्ने भए, त्यति बेला मानिस जाति चाहिँ परमेश्वर जस्तै थियो, पाप रहितको थियो मानिस त्यति बेला। अनि परमेश्वरले त्यति नै बेला परमेश्वरले त मानिस जातिलाई त्यो धार्मिकताको जीवन, परमेश्वरको आफ्नै जीवन, आफ्नै सास हालेर परमेश्वरले जिउन दिएको, मानिसलाई सुरुवातमा नै परमेश्वरले धार्मिकताको जीवन उहाँले दिनुभएको। अनि परमेश्वरले त्यही जीवन दिएर त भन्नुभयो पछि अब तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर चाहिँ परमेश्वरले भन्नुभयो। धार्मिकताको जीवन मानिस जातिले पाएर चाहिँ धार्मिकताको जीवनमा नै मानिसहरू चाहिँ फल्दै फुल्दै जाओस् भनेर परमेश्वरले भन्नुभएको। तर त्यो आशिष दिइसकेपछि अब त्यो आशिषलाई ब्याक गर्न सक्नु भएन परमेश्वरले, दियो दियो आशिष परमेश्वरले, तर मानिस जातिले त्यो धार्मिकताको जीवन पाए त्यतिखेर। अनि त्यही अदनको बगैँचाको भित्र नै परमेश्वरले आदम र हवालाई राख्नु भएको थियो। अनि आदम र हवाले अदनको बगैँचाभित्र नै अब परमेश्वरको आवाजलाई सुनेन, परमेश्वरले बताएको अर्तीलाई बुझेन, मानेन, आज्ञा पालन गरेन। अनि मानिस जातिले चाहिँ अदनको बगैँचाभित्र अरू कोही स्पिरिट, अन्य स्पिरिट, आउटसाइडबाट जुन स्पिरिट जो आएको हुन्छ त्यो स्पिरिटलाई नै सत्य माने। हवाले शैतानको, साँपको आवाजलाई, शैतानको त्यो आवाजलाई चाहिँ सत्य माने, परमेश्वरको आवाजलाई चाहिँ असत्य माने। अदनको बगैँचाभित्रै परमेश्वरले सृष्टि गरेको अदनको बगैँचाभित्र नै परमेश्वरले भनेका कुराहरू चाहिँ असत्य माने। अनि हवाले अब साँपले भनेको कुरा चाहिँ सत्य मान्दैछन् प्रिय विश्वासीहरू। अनि मानिस जातिले पाप गरे, अनि परमेश्वरदेखि त्यति नै बेला परमेश्वरदेखि महिमा रहित भएर मानिसहरू अदनको बगैँचामा लुक्ने भए, उनीहरू लुकाछिपी खेल्ने भयो। प्रभु आउँदैछ भनेदेखि कताबाट आउँदैछ, सर्लाङ सुलुङ गरेको आवाज आउँदा पनि मानिस जाति लुक्ने भए, परमेश्वरको महिमा रहित भयो त्यति नै बेला मानिसहरू। अनि परमेश्वरले फेरि पनि पहिलोपल्ट त धार्मिकताको जीवन दियो दियो, अब मानिस जातिले पाप गर्यो, अब परमेश्वरले फेरि पनि त्यति नै बेला अदनकै बगैँचामा परमेश्वरले अर्को तरिकाले धार्मिकताको वस्त्र दिनुभएको छ। हालेलुया। पशुलाई मार्नुभयो अनि उहाँले त्यो पशुको छालाबाट चाहिँ लुगा बनाइदिए। अनि परमेश्वरले धार्मिकताको वस्त्र लगाइदिएर धार्मिकताको जीवन फेरि पनि जियो तिमीहरूले, अब तिमीहरूको नग्नता ढाकियो, अब तिमीहरूको लाज ढाकियो, अब तिमीहरूको पाप सबै ढाकियो, फेरि पनि तिमीहरू चाहिँ अब धार्मिकताको जीवन जियो भनेर परमेश्वरले अदनको बगैँचामा फेरि पनि धार्मिकताको जीवन परमेश्वरले दिनुभयो। मानिस जातिले त्यो धार्मिकताको सेकेन्ड पल्ट दिएको धार्मिकताको जीवनलाई पनि अझै बुझेन मानिस जातिले, पापै गरिरहे, पापै गरिरहे, पापमै बसिरहने मानिस जातिले परमेश्वरलाई महिमा दिन खोजिरहे। अनि परमेश्वरले अदनको बगैँचाबाट परमेश्वरले निकालिदिनु भयो मानिस जातिलाई। अनि मानिस जातिले अहिलेको यो सेन्चुरीमा पनि, यो शताब्दीहरूमा मानिसहरूले परमेश्वरको धार्मिकतालाई बुझेका छैनन्। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ धार्मिकताको जीवन जो दिएको छु त्यो धार्मिकताको जीवन जियो भनेर परमेश्वरले भन्नुहुँदैछ। थर्डमा परमेश्वरले धार्मिकताको जीवन कसरी दिनुभयो भन्दाखेरि मानिस जाति अब पापमै रहे, पापमै रहेर परमेश्वरलाई पुकारा गरिरहेको छ, पापकै जीवनबाट नै परमेश्वरसँग भेट्न कोसिस गर्दैछ, धर्मकर्म गर्दैछ, दान पुण्य गर्दैछ, मानिसहरूले रीतिरिवाजहरू गर्दैछ, क्रिएटिभिटीमा धेरै के अरे इभन परमेश्वर जस्तै परमेश्वर भगवानहरू पनि बनाउन थाले भनेर परमेश्वरले अब फेरि पनि मानिस जातिलाई थर्ड पल्ट पनि परमेश्वरले मानिस जातिलाई धार्मिकताको जीवन दिनलाई येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो। अनि येशू ख्रीष्टको जीवनद्वारा फेरि पनि परमेश्वरले मानिस जातिलाई धार्मिकताको जीवन परमेश्वरले दिन चाहनुभयो। थर्ड तेस्रो पल्टसम्म परमेश्वरले मानिस जातिलाई धार्मिकताको जीवन दिनुभयो। अनि अब बाइबलले तपाईँ र मलाई रोमीको किताबमा आएर यही भन्दैछ, मैले तिमीहरूलाई दिएको धार्मिकताको जीवन अब तिमीहरूले जिय भनेर चाहिँ बाइबलले हामीलाई भन्नुहुँदैछ। अब त्यो धार्मिकताको जीवन हामीले कसरी जिउने, हामी वचनभित्र हामी पस्दै जानेछौँ। बाइबलले आज हामीलाई भन्छ, do not just live your life. तिमीहरूले जस्ट एउटा जीवन, आफ्नो जीवन पाएको छ, जीवन मात्र नजिय, त्यो जीवन त अब चराचुरुङले पनि जिउँछ, पशु प्राणीले पनि जिरहेको छ, हरेक परमेश्वरले सृष्टि गरेको उहाँको सृष्टिले त्यो जीवन जिरहेको छ। तर मानिस जातिलाई परमेश्वरले स्पेसली रूपमा उहाँले बनाउनु भयो, धार्मिकताको जीवन सुरुवातमा नै दिनुभयो, पाप गरे फेरि धार्मिकताको जीवन दिनुभयो, पाप गरे अझै परमेश्वरले आफ्नै पुत्रलाई पनि पठाउनु भयो र धार्मिकताको जीवन दिनुभयो।
अनि अब परमेश्वरले दिएको त्यो धार्मिकताको जीवन चाहिँ अब हामीलाई परमेश्वरले जिउनको लागि उहाँले हामीलाई त्यो जीवन जियो भनेर भन्नुहुँदैछ। धार्मिकताको जीवन हामीले जिउन पर्ने जो जीवन चाहिँ ख्रीष्ट येशूमा छ, अनि येशूद्वारा नै आज हामीले त्यो धार्मिकताको जीवन जिउनलाई परमेश्वरले आज हामीलाई रोमीको किताब 3 अध्यायको 22 पदबाट हामीलाई बताइरहनु भएको छ। धेरैचोटि हामीले परमेश्वरको जीवन जिएका छैनौँ, हामीले आफ्नै जीवन जिउँछौँ, हामीले आफ्नै क्रिएटिभिटीमा जिरहेको हुन्छौँ, हामी आफ्नै दुनियाँमा नै जिरहेको हुन्छौँ, हामी आफ्नै के अरे समस्यामा नै जिरहेको हुन्छौँ। हरेकचोटि भेट्दै गर्दा समस्या जीवन, समस्या जीवन अरूले भन्ने पनि गरेको छ, जीवन त दुःख सुखको मिश्रण हो नि त हो पास्टर बाउ, अब जीवन यस्तै हो, समस्या जीवन आफ्नै आफ्नै कुराहरूमा हामी आफ्नो जीवन मात्र जिरहेको छौँ। तर परमेश्वरले तपाईँ र मलाई जसले येशूलाई विश्वास गरे, परमेश्वरलाई पाएको व्यक्तिहरूको लागि, विश्वासीहरूको लागि परमेश्वरले आज कडा वचन परमेश्वरले दिनुभएको छ। तिमीहरूले चाहिँ आफ्नो जीवन मात्र नजियो, जो तिमीहरूले पाएको जीवन छौ, तर तिमीहरूलाई दिएको जीवन तिमीहरूले जियो भन्नुहुँदैछ। परमेश्वरले दिएको जीवन चाहिँ कस्तो भन्दाखेरि तपाईँ र म पापी अवस्थामा नै हामी छौँ, पापै छ, तर परमेश्वरले उहाँको वस्त्रले ढाकिदियो, अब म पापी छुइनँ, म एथिकली पनि, मोरली पनि, स्पिरिचुअली पनि अब म पापी छुइनँ। प्रभुले डिक्लेयर गर्नुभयो अब हामी पापी छैनौँ। परमेश्वरले तपाईँ र मलाई पाप रहितको जीवन उहाँले दिनुभयो, उहाँले आफ्नो वस्त्र उहाँले लगाइदिनु भयो, अनि उहाँले हामीले अब धार्मिक बनाउनु भयो उहाँले। अनि त्यो धार्मिक जीवन चाहिँ जिउनलाई परमेश्वरले आज तपाईँ र मलाई रोमीको किताब 3 अध्यायको 22 पदबाट बताइरहेको छ। We have to live our God-given righteous life. परमेश्वरले दिएको जुन चाहिँ धार्मिकताको जीवन छ, त्यो जीवन जिउनको लागि पो अब हामी तयारी हुनुपर्ने त। प्रिय विश्वासीहरू, अब हामी हाम्रै जीवन मात्र जिउँदैनौँ। हाम्रो जीवन त पापले भरिएको जीवन छ, हाम्रो जीवनमा दुःख छ, सङ्कष्ट छ, आपद छ, विपद छ, डर छ, घमण्ड छ, लोभ छ, ईर्ष्या छ। यो जीवन चाहिँ परमेश्वरले यो त तिमीले दिएको जीवन जिए छौ नि, जीवनलाई कभरअप गरेर मैले धार्मिकताको जीवन दिएको छु। यो संसारमा बाँच्नको लागि परमेश्वरले तपाईँ र मलाई अब उहाँले धार्मिकताको जीवन दिनुभएको छ। हालेलुया। हामी ताली बजाउनेछौँ एकचोटि परमेश्वरलाई। उहाँले तपाईँ र मलाई धार्मिकताको जीवन दिनुभएको छ। अनि त्यो जीवन चाहिँ तपाईँ र मेरो जीवन होइन। हामीले घमण्ड गर्ने कुरा आउँदैन त्यहाँनिर, हामीले त्यो चुकचुक गर्ने कुरा पनि आउँदैन, हामीले सोचेर क्रिएट गर्ने कुरा पनि आउँदैन। उहाँ आफैले क्रिएट गर्नुभयो, उहाँ आफैले नै दिनुभयो। धार्मिकताको जीवन चाहिँ सित्थैमा उहाँले तपाईँ र मलाई दिनुभएको छ। अनि विश्वासीहरूलाई चाहिँ अब यही एउटा सल्लाह, काउन्सिलिङ परमेश्वरको वचनले दिइरहेको त्यो चाहिँ के भनेदेखिलाई हामीले हाम्रो जीवन जिउनु होइन, अब परमेश्वरको जीवन, उहाँले दिएको धार्मिकताको जीवन जिउनु। हालेलुया। एकचोटि तपाईँले छेउको साथीलाई भनिदिनुहोस् न, do not live your life, live your God-given righteous life. या नेपालीमा नै तपाईँले भनिदिनुहोस्, तपाईँले केवल जीवन मात्र नजिउनुहोस्, तर परमेश्वरले तपाईँलाई दिएको धार्मिक जीवन जिउनुहोस्। वचनको टपिक लामो छ, लामो छ, तर इम्पोर्टेन्ट छ। आज तपाईँ र मलाई अहिलेको जेनेरेसनमा परमेश्वरले तपाईँ र मलाई यो कुरा दिइरहेको छ, किनभने बाइबलले देख्छ, बाइबल सत्य छ, बाइबल जिउँदो छ, परमेश्वरको वचन जिउँदो छ, परमेश्वरको वचनले देखिरहेको छ मानिसहरूको हरेक अवस्थाहरूलाई, मानिसको हृदयलाई बुझ्छ बाइबलले। अनि बाइबलले बताइरहेको छ अहिलेको जेनेरेसनमा मानिसहरूले वाक्कै ब्याक्क धर्म कर्म गरेर, दान पुण्य गरेर, रीतिथिति गरेर वाक्कै ब्याक्कै भएर अब त जस्ट जीवन मात्र जिउँछु भनेर मानिसहरू यो चेतनामा मानिसहरू जिरहेका छन्। अनि बाइबलले तपाईँ र मलाई भन्छ, do not just live your life. तिमीले पाएको जीवन केवल त्यो जीवन मात्र नजियो, तर मैले दिएको जीवन, मैले धार्मिकताको जीवन दिएको जीवन चाहिँ तिमीले जियो भनेर आज परमेश्वरले तपाईँ र मलाई बताउनु भएको छ। हालेलुया। हामी एक दुईवटा पोइन्ट हामी हेर्नेछौँ। अब हामीले कसरी उहाँले हामीलाई दिएको त्यो धार्मिकताको जीवन जिउनु पर्ने, जो जीवन चाहिँ पवित्र छ, परमेश्वरले दिएको जीवन पवित्र छ, शुद्ध छ, पावरफुल छ, भिक्टोरियस छ। परमेश्वरले दिएको जीवन तपाईँ र मलाई शान्तिको जीवन छ। परमेश्वरले दिएको जीवन हामीलाई आशाको जीवन छ। परमेश्वरले दिएको जीवन यति साह्रो पावरफुल जीवन छ, जो जीवन हामीले जब जिउँछौँ हामीले स्वर्गीय उग्रेको हामी चाल पाउँछौँ। हालेलुया। त्यो जीवन चाहिँ परमेश्वरले जिउनको लागि अब उहाँले आफ्नो छोराछोरीहरूलाई रोमीको किताब 3 अध्यायको 22 पदबाट भन्दैछ, तिमीहरूले तिम्रो जीवन नजिय, तर तिमीहरूले चाहिँ अब मैले दिएको धार्मिकताको जीवन जिय भनेर चाहिँ परमेश्वरले भन्नुहुँदैछ। अनि अब तपाईँ र म तयारी हुनुपर्ने, हाम्रो जीवनलाई चाहिँ सुटकेसमा राखेर, घरमै राखेर अब हामीले परमेश्वरले दिएको धार्मिकताको जीवन जिउनलाई अब हामी तयारी हुनुपर्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट सिलगढीभरि काम गर्नुहुन्छ। हालेलुया। हामी अझै भन्नेछौँ हालेलुया, हालेलुया। परमेश्वरले अब तपाईँ र मेरो जीवनद्वारा चाहिँ सिलगढीभरि उहाँले काम गर्नुहुन्छ। जब उहाँको जनहरूले चाहिँ त्यो धार्मिकताको जीवन जिएको हुन्छ, तब मात्र अब हामीले सिलगढीभरि उहाँलाई महिमा दिन सकिरहेका हुन्छौँ। प्रभुले भन्नुभयो, do not just live your life, but live the life that I have given to you, the righteous life, उहाँले भन्नुभयो। अनि हामी अब विश्वासीहरूलाई, परमेश्वरको जनहरूलाई परमेश्वर स्पेसल त्यो हार्ट टु हार्ट मनको सन्देश परमेश्वरले तपाईँ र मलाई यही दिइरहनु भएको छ कि हामीले अब परमेश्वरले दिएको त्यो धार्मिकताको जीवन हामीलाई जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बताइरहनु भएको छ। पहिलो पोइन्टमा हामी जानेछौँ, अब परमेश्वरले दिएको धार्मिकताको जीवन हामीले कसरी जिउनु पर्ने। धेरैचोटि हामीले परमेश्वरलाई ग्रहण पनि गरेका छैनौँ। कतिजना विश्वासीहरू है, कतिजना व्यक्तिहरू आज सायद हामी भित्र पनि होला, हामीले प्रभुलाई पनि ग्रहण गरेका छैनौँ होला, तर धार्मिकताको कुरा तपाईँले सुन्नु हुँदैछ, कसरी जिउनु पर्ने, के हो त धार्मिकताको कुराहरू, हामी अझै वचनभित्र पस्दै हामी जानेछौँ। नम्बर 1 पोइन्टमा त्यही रोमीको किताब 3 अध्यायमा त्यहाँ लेखेको छ, यीशुलाई विश्वास गर, बिलिभ इन जीसस, यीशुमा विश्वास गर या यीशुलाई विश्वास गर। यो पोइन्टमा आज हामी जानेछौँ। किन यीशुलाई विश्वास गर्नुपर्ने भन्दा परमेश्वरले धार्मिकताको कुरा गर्नुभयो अनि त्यो धार्मिकताको जीवन जियो भनेर भन्नुभयो। अनि लगत्तै उहाँले भन्नुभयो यीशु ख्रिस्टलाई विश्वास गर भनेर यहाँ रोमीको किताबमा त्यहाँ लेखेको छ। यीशु ख्रिस्टलाई विश्वास यस कारणले गर्नुपर्ने कि righteous of God has been made known to Jesus. अब जुन त्यो धार्मिकता थियो, परमेश्वरको धार्मिकता, त्यो चाहिँ यीशु ख्रिस्टमा प्रकट भएको छ। हालेलुया। मोशाले जब परमेश्वरको अनुहारलाई हेर्न चाहे अनि परमेश्वरले मोशालाई अनुहार देखाउनु भएन, उहाँले आफ्नो ब्याकपट्टि फर्केको ब्याकलाई देखाइदिनु भयो परमेश्वरले मोशालाई। मोशाले के अरे परमेश्वरलाई हेर्न सकेन, परमेश्वरले पनि चाहेन पनि, किनभनेदेखिलाई परमेश्वरको त्यो के राइचस लाइफ, धार्मिकताको त्यो जीवन जो छ परमेश्वरको धार्मिकता, त्यो धार्मिकता यति साह्रो पवित्र छ, यति साह्रो शुद्ध छ, यति साह्रो ज्योतिले भरिएको छ। मानिसले परमेश्वरको धार्मिकतालाई प्रायश्चित नगरी, यीशुलाई विश्वास नगरी मानिसले परमेश्वरको धार्मिकतालाई देख्नै सक्दैन। त्यस कारणले गर्दा परमेश्वरले मोशालाई पनि आफ्नो अनुहार पनि देखाउनु भएन, ब्याकपट्टि परमेश्वरले फर्काएर देखाउनु भयो। मानिसको धार्मिकताले हामीले परमेश्वरको धार्मिकतालाई देख्न सक्दैनौँ। त्यस कारणले गर्दा परमेश्वरले भन्नुभयो बिलिभ इन जीसस, यीशुलाई विश्वास गर। यीशुलाई विश्वास गर्ने व्यक्तिहरूले परमेश्वरको धार्मिकतालाई देख्न सक्नेछ अनि परमेश्वरको धार्मिकता जिउनु पनि सक्नेछ, किनभने परमेश्वरले यो धार्मिकताको जीवन जिय भनेर परमेश्वरले भन्नुभयो। किन भनेर भन्दाखेरि righteous of God has been made known to Jesus. त्यो धार्मिकताको जीवन परमेश्वरले पुत्रमा दिनुभयो। आजभन्दा 2000 वर्ष अगाडि पुत्रलाई पठाउनु भयो। धार्मिकताको जीवन, जो जीवन मानिसले हेर्नै नसक्ने, छुनै नसक्ने पवित्र जीवन थियो, त्यो जीवनलाई परमेश्वरले पुत्रको रूपमा पठाउनु भयो, फ्लेसमा उहाँले पठाउनु भयो। अनि त्यो धार्मिकतालाई अब हामीले हेर्न सक्छौँ, देख्न सक्छौँ, छुन सक्छौँ, फिल गर्न सक्छौँ त्यो धार्मिकताको जीवन, यीशु ख्रिस्टको जीवन। किनभने पिताले पुत्रलाई, पुत्रमाथि त्यो धार्मिकताको जीवन प्रकट गरिदिनु भएको थियो। त्यस कारणले गर्दा संसारमा भएको हरेक व्यक्तिले यीशुलाई चिन्नै पर्छ। धार्मिकताको जीवन जिउनको लागि, परमेश्वर कहाँ जानको लागि यीशुलाई अब हरेकले चिन्नै पर्छ। सेकेन्ड पोइन्टमा हामी जानेछौँ। त्यो पोइन्टमा हामी 3 अध्यायको 21 पदमा हामी पाउँछौँ, righteousness of God has been made known to Jesus. परमेश्वरको धार्मिकता चाहिँ यीशु ख्रिस्टमा प्रकट भयो। त्यो कुराहरू हामी 21 भर्समा हामी त्यहाँ पाउँछौँ। अब सेकेन्ड पोइन्टमा why do we believe Jesus? हामीले यीशुलाई किन चाहिँ विश्वास गर्नै पर्छ? हामीले किन अरू हाम्रो क्रिएटिभिटीमा होइन, किन यीशुलाई नै विश्वास गर्नुपर्छ भन्दा by the grace of God, परमेश्वरको अनुग्रहद्वारा, पिताको अनुग्रहद्वारा the righteous life is given to mankind through Jesus Christ.
पिताले यीशु ख्रीष्टलाई नै प्रकट गरिदिनु भयो त्यो धार्मिकताको जीवन, अनि यीशु ख्रीष्टद्वारा नै मानिसका चाहिँ त्यो धार्मिक जीवन दिनको लागि परमेश्वरले यीशुलाई नै त्यो प्रोभिजनमा उहाँले राख्नुभयो। त्यस कारणले गर्दा संसारमा भएको मानिसहरूले धार्मिकताको जीवन चाहिँ यीशु ख्रीष्टद्वारा मात्र पाउँछ। उहाँले त्यस कारणले भन्नुभयो, यीशु ख्रीष्टले भने म मात्रै बाटो, सत्य र जीवन म नै हुँ, अनि म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन भनेर उहाँले पनि कन्फिडेन्टमा उहाँले पुत्रले यीशु ख्रीष्टले भन्नुभयो। किनभने पिताले पुत्रलाई मात्र त्यो अधिकार दिनुभयो, पुत्रलाई मात्र त्यो प्रोभिजन दिनुभयो कि हरेक संसारमा भएको मानिसहरूले उहाँद्वारा मात्र त्यो राइचस, त्यो धार्मिकताको जीवन पाओस् भनेको। यीशु ख्रीष्टमा भेदभावका कुरा छैन, कालो र गोरोको कुरा छैन, धनी र गरिबको कुरा छैन, है, पढे लेखी र अनपढको कुरा छैन, जात जातको कुरा छैन, देश देशको कुरा छैन, केही पनि कुरा छैन। धार्मिकता चाहिँ यीशु ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिको लागि उहाँले सित्तैमा परमेश्वरको अनुग्रहद्वारा उहाँले दिनुभयो, अनि त्यही लाइफ तिमीहरूले जियो भनेर यीशु ख्रीष्टले भन्नुहुँदैछ। हालेलुया। हामी एकचोटि फेरि भन्नेछौँ, हालेलुया। परमेश्वरले धार्मिकताको जीवन चाहिँ तपाईँ र मलाई सित्तैमा दिनुभयो, अनि उहाँ चाहनुहुन्छ कि तपाईँ र म पनि अरू व्यक्तिहरू जस्तै जस्ट जीवन जिएको उहाँ चाहनुहुन्न, तर उहाँ चाहनुहुन्छ हामीले उहाँले दिएको धार्मिकताको जीवन जिएको चाहिँ परमेश्वर चाहनुहुन्छ। धेरैचोटि आज हाम्रो दिमागमा यही चेतना हुन्छ, हाम्रो विगतका कुराहरू सम्झेर म त पापी है, म सक्दिनँ है, म कसरी हुन्छ मबाट, त्यही कुराहरू मात्र आइरहेको हुन्छ अनि हाम्रोमा त्यो गिल्टी फिल भइरहेको हुन्छ। तर परमेश्वर अब त्यो पापलाई ढाकिदिनु भयो, धार्मिकताको जीवन उहाँले दिइसक्नुभयो, अनि परमेश्वरले यो धार्मिकताको जीवन नै जियो भनेर परमेश्वरले भन्नुभयो। आज हाम्रो दिमागमा पनि यीशुलाई पाइसकेर पनि धेरैजना व्यक्तिहरू त्यही म पापी है, मैले गल्ती गरेँ, उहिले सुर्ती खाएको, अहिले पनि यो दाँत मेरो अलिकति खवल्टो छ, अनि त्यही कुराले याद भइरहेर म पापी है, म के अरे कमजोरी नसक्ने भनेर मानिसहरूले सम्झिरहेको हुन्छ। तर परमेश्वरले भन्नुभयो त्यो लाइफ त अब मैले ढाकिदिइसकेँ, अब तिमीहरूले त धार्मिकताको जीवन जियो, तिमीहरूले पवित्र जीवन, मेरो जीवन, मैले दिएको जीवन तिमीहरू जियो भनेर परमेश्वरले भन्नुभयो। अझ एउटा इक्जाम्पल बताउँ अनि अर्को सेकेन्ड पोइन्टमा जानेछु। म एकपल्ट सेवकाई गर्दै गर्दाखेरि वीरपाडामा बस्थेँ, त्यति बेला सिङ्गल है, अनि टाँडहरू त्यो टेबलहरूको केही वास्तै थिएन, प्रचार गर्नु आउनु एक छाक खानु पायो भने भइगयो, सुत्यो हिँड्यो। अनि एउटा कोठामा बस्नु पऱ्यो, अनि त्यो कोठामा घर मालिकले यति साह्रो मैला टेबल दिनुभयो, कालो, यसरी समात्दाखेरि पनि त्यो कालो हातमा आउने खालको त्यति साह्रो टेबल दिनुभयो, अनि त्यहाँ पकाएर खानुपर्ने मैले। अनि मैले के गरेँ भने बजारबाट राम्रो लुगा किनेर लिएर आएँ है, अनि त्यो टेबलमा च्याट्ट ढाकिदिएँ मैले, सेतो लुगा है ढाकिदिएँ। अनि त्यो माथि मैले ग्यासहरू राखेँ, मानिसहरू आउँदाखेरि पनि एकदम राम्रो देख्ने भयो अब त्यो टेबल। अनि मैले त्यो टेबललाई 6 महिना युज गरेँ मैले। तर त्यो पर्दाभित्र, त्यो के अरे टावलभित्र त त्यो के अरे काई लाग्ने त्यो टेबल छ त्यहाँनिर, तर मैले सेतो लुगाले ढाकिदिएँ, मिठो राम्रो देख्यो त्यो टेबललाई। प्रिय विश्वासी राजु, त्यसरी नै हाम्रो जीवन त त्यो काई लाग्ने त्यो पाप सहितको त्यो जीवन छ, परमेश्वरले सेतो वस्त्रले अब ढाकिदिइसक्यो, मानिसहरूले हाम्रो पाप देख्दैन। हालेलुया। तपाईँ र मेरो पाप देख्दैन, भन्न पनि आँट गर्दैन मानिसहरूले कि अब यो क्रिस्चियनहरू पापी हुन् भनेर, क्रिस्चियनहरू त धर्मी हुन् भनेर मानिसहरूले भनिदिइसके, किनभने परमेश्वरले उहाँको धार्मिकताको वस्त्र लगाइदिइसक्नुभयो। हालेलुया। फोर्थ पोइन्टमा हामी जानेछौँ। Jesus did not count our sin, rather he sacrificed himself as an atonement for our sin. यीशु ख्रीष्टले हाम्रो पापलाई गन्ती नै गर्नु भएन। उहाँ क्रुसमा मर्नुभयो, गाडिनु भयो अनि बौरी उठ्नुभयो, हाम्रो पापको लागि मर्नुभयो। भरत तैँले यति पाप गरेको छस्, अब यसको बदलीमा तैँले यति तिर्नुपर्छ भनेन। मेरो पापलाई थाहा छैन कति पाप गरेको अरे, सानो पाप ठुलो पाप सबै पाप उहाँले नगनिकन नै उहाँले क्षमा गरिदिइसक्नुभयो। अलिकति हिस्ट्रीपट्टि जाउँ अनि फेरि यता जानेछौँ। प्रोटेस्टेन्ट जुन चाहिँ फेथ छ नि, प्रोटेस्टेन्टिजम जो छ फेथ, प्रोटेस्टेन्ट फेथ कहाँबाट जन्मियो भन्दाखेरि पहिला चाहिँ क्याथोलिसिजमबाट आएको ओके प्रोटेस्टेन्ट फेथ। किन चाहिँ आयो त भनेर भन्दा one of The reason, एउटा रिजन यो पनि छ, त्यो चाहिँ के भनेदेखिलाई पहिला पहिला क्याथोलिसिजममा पोपहरूले के गर्थ्यो भने मानिस जातिले जब पाप गर्थ्यो अनि पाप चाहिँ क्षमा माग्नुको लागि पोप कहाँ चाहिँ पैसा लिएर इन्डल्जेन्स भन्थ्यो त्यसलाई, त्यो पैसा तिर्नु पर्थ्यो। अनि तिमीले यो पाप गरेको छ भने यति तिर्नुपर्छ, यो पाप गरेको छ भने यति तिर्नुपर्छ भनेर त्यो एउटा फर्म बनाइदिएको हुन्थ्यो पोपहरूले, अनि त्यो तिर्नु पर्थ्यो। अनि पछि चाहिँ रेभोल्युसन आयो, त्यहाँनिर बाइबलले त त्यो भनेको छैन हामीलाई भनेर अरू त्यहाँनिर के अरे पढेलेखीहरू, त्यहाँ जुङ्क्लिङ्सहरू भन्नुभयो, त्यहाँनिर स्कलर्सहरू त्यहाँ जन्मिएर उनीहरू प्रोटेस्ट गरे, अब यो हुँदैन भनेर, अनि प्रोटेस्टेन्टिजम त्यहाँ जन्मिएको। परमेश्वरले आज हाम्रो पापलाई काउन्ट गर्नुहुन्न, अनि परमेश्वरले त्यो पाप काउन्ट नगरिकन नै उहाँले धार्मिकताको वस्त्र लगाइदिनु भयो। अब now you are righteous man, है, अब हामी धार्मिक मानिसहरू हौँ भनेर परमेश्वरले डिक्लेयर गरिदिनु भयो। छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ धार्मिक मान्छे हुनुहुन्छ भनिकन। हालेलुया। तपाईँ र म धार्मिक मान्छे हौँ अब, किनभने परमेश्वरले डिक्लेयर गरिदिइसकेको छ। कसैले तपाईँ र मलाई औँलाएर पापी भन्दैछ भने पनि त्यसको लेखा परमेश्वरले उसलाई दिनुहुनेछ, किनभने तिमीहरूको विरुद्धमा म फाइट गर्नेछु भनेर प्रभुले भन्नुभएको छ भजन सङ्ग्रहमा। हामीलाई डिक्लेयर गरिदिइसक्नुभयो, अब परमेश्वरको धार्मिकता हामीले पाएका छौँ। अनि यहाँ लास्टमा छ, one will receive righteous life who have faith in Jesus. जसको चाहिँ यीशु ख्रिस्टमा विश्वास छ, जसले यीशुलाई मात्र विश्वास गरेको छ, त्यो व्यक्तिले चाहिँ धार्मिकताको जीवन पाउनेछ। हालेलुया। यो पिताले पुत्रमाथि त्यो प्रोभिजन राखिदिए, अनि जस व्यक्तिले यीशुलाई विश्वास गर्छ त्यो व्यक्तिलाई मात्र परमेश्वरले धार्मिकताको जीवन दिनुभयो। यीशुलाई विश्वास नगर्ने व्यक्तिहरूले हामीले जतिसुकै इफोर्ट्स गरौँ, हामी पनि हामीमध्ये कतिजना प्रभुलाई ग्रहण गरेका छैनौँ भनेदेखिलाई छिटो गर्नुहोस्, प्रभुलाई ग्रहण गर्नुहोस्। तपाईँहरूले प्रभुमा जीवन छ, प्रभुले धार्मिकताको जीवन त सित्थैमा दिइसक्नु भएको छ। तर यीशुलाई विश्वास नगर्ने व्यक्तिहरूको लागि हामीले जतिसुकै कोसिस गरौँ, जतिसुकै कोसिस गरौँ, अहिले जमाना बितिसक्यो, जेनेरेसन जेनेरेसन वाइज अहिले कति समय बितिसक्यो, मानिसहरूले कोसिस नै गरिरहेको छ परमेश्वरका पुग्नको लागि, तर परमेश्वरले एउटै उपाय दिनुभयो, यीशु ख्रिस्ट। यीशुलाई विश्वास गर्ने व्यक्तिलाई धार्मिकताको जीवन दिनेछु भनिकन। अन्तमा पोइन्ट छ अर्को, किन जिउनु त अब हामीले धार्मिकताको जीवन? फेरि फेरि पनि प्रश्न आउँछ, हामीले पाएको जस जीवन त जिउँदैछौँ, मजा आउँदैछ, टिभी हेर्नु मजा आउँदैछ, मोबाइल खेल्नु मजा आउँदैछ, चिकन खानु मजा आउँदैछ, केएफसी खानु मजा आउँदैछ, है, पैसा ब्याङ्कमा राख्नु मजा आउँदैछ, है, अरू अरू के के गर्नु मजा आउँछ, जस जीवन जिउनु त मजा आउँदैछ। अब किन त्यो जीवनबाट परमेश्वरले अझै धार्मिकताको जीवन भनेर अर्को जीवन उहाँले देखाउनु भयो, अब यही अर्को धार्मिकताको जीवन पनि किन जिउनु त? त्यो जीवन पनि त्यो जस जीवन जस्तो मात्र भयो भनेदेखिलाई के फाइदा? मान्छेलेमा घमण्ड मात्रै बढ्छ, म यति धर्मी है, म के अरे यो पोस्ट पाएको भनेर घमण्ड मात्रै बढ्नेछ। तर किन जिउनु? परमेश्वरले हामीलाई धार्मिकताको जीवन जे म जुन जीवन दिन्छु त्यही जीवन जिउनुपर्छ भनेर परमेश्वरले भन्नुभयो। किन जिउनु पर्ने? हामी एक दुईवटा पोइन्ट हेर्नेछौँ अनि प्रभु भोजतर्फ पनि हामी जानेछौँ। Reason for living your freely given righteous life. तपाईँलाई परमेश्वरले दिएको धार्मिकताको जीवन जिउनुको कारण चाहिँ नम्बर 1 मा you are called to live a righteous life. रोमीको किताबमा त्यहाँ लेखिएको छ 8 अध्यायको 30 पदमा, you are called, तपाईँलाई परमेश्वरले बोलायो। परमेश्वरले तपाईँ र मलाई, तपाईँ र म आज बिहान यहाँ छौँ, त्यसै हाम्रो इच्छाले हामी यहाँ चर्चमा आएका छैनौँ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। उहाँले त्यो राइचस लाइफ जिउनको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो। एउटा प्रश्न सोधौँ न तपाईँलाई, उत्तर नदिनुहोस्, मनमनमै उत्तर दिनुहोस्। हामीले प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँ र म आफैले म त यीशुलाई विश्वास गर्छु भनेर ग्रहण गर्नुभएको यीशुलाई होइन नि। तपाईँलाई थाहै भएन म त क्रिस्चियन भइसकेछु। तपाईँ र मलाई थाहै भएन मेरो मन त यीशुले चोरेर लगिसकेको रहेछ। अर्थात् भन्नुको मतलब म त यीशुको भइसकेको रहेछु। परमेश्वरले नै, उहाँले नै हामीलाई चुनेर अरू यत्रो त्यो बिलियन्स मानिसहरूबाट चुनेर परमेश्वर तपाईँ र मलाई उहाँको छोरा छोरी बनाउनु भयो। उहाँले बोलाउनु भयो, He called us, उहाँले बोलाउनु भयो अनि उहाँ अलग्गै उहाँले राख्नुभयो त्यो धार्मिकताको जीवन दिनको लागि, ताकि तपाईँ र ममा चाहिँ उहाँले त्यो स्वर्गीयको त्यो योजनालाई पुरा गर्नको लागि। हालेलुया।
तपाईँ र मलाई परमेश्वरले धार्मिकताको जीवन जिउनु भनेर भन्नुभयो, त्यसै जिउ, अब पार्सिलिटी गरेर अरू चाहिँ मलाई मन पर्दैन अनि तँ चाहिँ स्पेसल हो मेरो लागि भनेर परमेश्वरले धार्मिकताको जीवन त्यसै दिएको होइन। तर परमेश्वरले तपाईँ र मलाई स्वर्गीयको योजना तपाईँ र म माथि परमेश्वरले राख्नु भएको छ। He called us to live a righteous life. तपाईँ र मेरो जिद्दीले होइन, तपाईँ र मेरो चाहनाले होइन, तर परमेश्वर आफैले नै तपाईँ र मलाई त्यो धार्मिकताको जीवन दिनको लागि, जिउनको लागि परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। त्यस कारणले गर्दा कोही कोही बेला हामी शारीरिकपनमा हामी जीवन जिउँदाखेरि हामीलाई चर्चमा जानु मन लाग्दैन, किनभने संसारको जीवन हामी जिउँदाखेरि। तर प्रभुको जीवन, आत्मिक जीवन जिउँदै जाँदाखेरि कहिले सन्डे हुन्छ, कहिले प्रचार गरौँ, कहिले गीत गाउँ, कहिले अरूलाई बताउँ, त्यो कुराहरू याद भइरहेको हुन्छ हामीलाई। किनभने God has called you, तपाईँलाई सेपरेट परमेश्वरले बोलाउनु भयो तपाईँलाई, किनभने उहाँको धार्मिकताको कुराहरू, स्वर्गीयको कुराहरू तपाईँको जीवनमा पुरा गर्नको लागि। सेकेन्ड पोइन्टमा, you are given righteous life freely to save your family, to save your nation, to save your creation. परमेश्वरले तपाईँ र मलाई दिएको परिवार बचाउनको लागि, नेसन भनेको चाहिँ पिपल ग्रुप, जाति भनेको हाम्रो जातिलाई बचाउनको लागि, जाति जातिलाई बचाउनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो धार्मिकताको जीवन उहाँले दिनुभएको छ। इभन क्रिएसनलाई बचाउन, सृष्टिलाई पनि बचाउनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो धार्मिकताको जीवन दिनुभएको छ। Amazing, amazing God. हाम्रो परमेश्वर अमेजिङ परमेश्वर हुनुहुन्छ। उहाँले पहिलेबाट योजना गर्नुभएको छ अनि तपाईँ र मलाई त्यो योजनामा राख्नु भएको छ। अनि उहाँले सिधैमा धार्मिकताको जीवन दिनुभयो। त्यो जीवनद्वारा चाहिँ अब मेरो छोराछोरीले यो पृथ्वीमा अधिकार गर्नेछ भनेर परमेश्वरले तपाईँ र मलाई धार्मिकताको जीवन दिनुभयो, जो चाहिँ उत्पत्तिमा परमेश्वरले आदम र हवालाई दिनुभएको थियो। धार्मिकताको जीवन दिएर संसारलाई चाहिँ अब उनीहरूले अधिकार गरोस् भनेर परमेश्वरले दिनुभएको थियो। अनि आज पनि तपाईँ र मलाई परमेश्वरले संसारलाई अधिकार गर्नको लागि तपाईँ र मलाई परमेश्वरले धार्मिकताको जीवन दिनुहुनेछ। Hallelujah. You are given righteous life freely to save your family. तपाईँ र मैले हाम्रो सन्तानहरूमा प्रभुलाई नपाएको व्यक्तिहरूको लागि हामीले कतिको चिन्ता गर्दैछौँ? चिन्ता मात्रै गर्दैछौँ कि या त्यतिकै बसिरहेको हामी गरिरहेको छौँ? के गर्दैछौँ उनीहरूको लागि? तपाईँ र मलाई परमेश्वरले पावर दिनुभएको छ, धार्मिकताको जीवन दिनुभएको छ। त्यो धार्मिकताको जीवनले उनीहरूलाई जित्नको लागि परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। धार्मिकताको जीवन परमेश्वर दिनुभयो to save your family, to save the nations, to save the creation. परमेश्वरले सृष्टि गरेको यो क्रिएसन पनि अब पापी भइसकेको छ र परमेश्वरले त्यसलाई पनि बचाउनलाई हामीलाई धार्मिक जीवन दिनुभएको छ। हालेलुया। तपाईँले त्यो जेनेसिसको किताब 6 अध्यायमा तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। जेनेसिस किताब 6 अध्यायमा नोआलाई परमेश्वरले एउटा फ्यामिली चुन्नुभयो। नोआ पनि पापी नै थियो नि, तर परमेश्वरले नोआलाई चाहिँ बोलाउनु भयो, अरूभन्दा भिन्दै अब एउटा परिवारलाई बचाउनु भयो। अरू परिवारहरूले त्यहाँ पाप गरेका थिए, परमेश्वरको विरुद्धमा पाप गरेका थिए, परमेश्वर अफसोससम्म बनाएको थिए र परमेश्वरले यो पृथ्वीलाई नष्ट गर्न कोसिस गरेको थिए र नोआको परिवारलाई उहाँले बचाउनु भएको थियो। किन भन्दा नोआको परिवारद्वारा फेरि पनि परमेश्वरले नयाँ आकाश, नयाँ पृथ्वी या नयाँ के अरे ह्युमन बिङ्स उहाँले बनाउन उहाँले इच्छा गर्नुभएको थियो। त्यसै नै प्रिय विश्वासीहरू, अब तपाईँ र मद्वारा परमेश्वरले नयाँ नयाँ व्यक्तिहरू, परमेश्वरलाई चाहना गर्ने, परमेश्वरलाई खोज्ने व्यक्तिहरू उहाँले बनाउन चाहिरहनु भएको छ। थर्डमा, you are given righteous life freely to be the salt and the light for the darkest world. तपाईँ र मलाई परमेश्वरले यो पृथ्वीमा नुन र ज्योति हुनको लागि परमेश्वरले त्यो धार्मिक जीवन दिनुभएको छ। हालेलुया। नुन र ज्योति भन्दाखेरि हामीलाई मनमा टिङ्ग हुन्छ, उज्यालो हुन्छ हामी, किनभने नुन स्वादिष्ट हुन्छ है, अनि ज्योतिले पनि अब प्रकाश ल्याउँछ, सबैले देख्छ, हामीलाई सावधानमा राखेको हुन्छ, त्यो दिमागमा आउँछ। तर भित्र जानुहोस् त, नुन भन्ने बित्तिकै जुनै कुरामा आउँदाखेरि नुनलाई कसैले भ्यालु दिएको पनि हुँदैन, तर तरकारीमा हाल्ने बित्तिकै त्यसको अस्तित्व हराएर जान्छ। नुन खोज्दा पनि पाउँदैन तपाईँले त्यो तरकारीमा, तर नुनै छैन भने पनि त्यो चिकनै भए पनि मिठो हुँदैन त्यो कुरा है, मासु नै भए पनि मिठो हुँदैन, नुन नै त्यहाँ चाहिन्छ। तर नुनको अस्तित्वै छैन, अब हराएर जान्छ, बिलिएर जान्छ, यति साह्रो नम्र भएर जान्छ, तर नुन चाहिन्छ। कता कता चाहिँ याद गरिरहेको हुन्छ, के अरे सब्जी मिठो हुँदाखेरि नुन ठिक्क लागेछ भनेर है। तपाईँ र मलाई परमेश्वरले चाहिँ धार्मिकताको जीवन दिनुभयो, त्यस कारणले कि हामीलाई चाहिँ परमेश्वरले पृथ्वीमा भएको मानिसहरूको लागि नुन र ज्योति हुनको लागि, हामी कतिजना नुन हुन मनपर्छ भन्नुको मतलब कतिजना नम्र भएर है, उनीहरू भित्रै उनीहरूले हामीलाई चक्कीमा पिस्दाखेरि पनि सही पिसिरहेर हामी उनीहरूलाई चाहिँ फर्गिभनेस, प्रेम, दया दिएर आफूलाई चाहिँ पिसिरहेको छ, उनीहरूलाई चाहिँ दया दिइरहनु मनपर्छ। कोही पनि सक्दैन त्यहाँ। अलिकति हामी इभन गाडी चलाउँदाखेरि म कोही कोही बेला के अरे त्यो अपोजिटमा आयो भने यति साह्रो आफूलाई पनि रिस उठेर आउँछ, अनि फेरि सम्झिन्छ होसियार होसियार भनेर छेउमा भनिरहेको हुन्छ मेरो श्रीमती। कसैलाई पनि मन परेको हुँदैन, पिसिएर उनीहरूलाई चाहिँ धार्मिक के अरे असल कुराहरू दिन, तर नुनले दिइरहेको हुन्छ त्यो कुराहरू। पिसिन्छ बिचरा, बिल्लिन्छ बिचरा, उसको आइडेन्टिटी नै छैन त्यहाँनिर, तर पनि नुनले ठुलो कुराहरू दिइरहेको छ। परमेश्वरले तपाईँ र मलाई पनि धार्मिकताको जीवन यसकारण दिन चाहनुभयो कि हामी चाहिँ पृथ्वीमा भएको मानिसहरूलाई नुन र ज्योति हुनको लागि। प्रिय विश्वासीहरू, पृथ्वीको मान्छेले करप्सन गरेर जाँदैछ कि हामी भन्न सकिरहेका छौँ, त्यो करप्सनलाई रोक्न सकिरहेका छौँ? There is a part. पृथ्वीमा भएको मानिसहरूले गल्ती काम गरेर गइरहेको छ, हामीलाई त्यही क्रिएसन बचाउनलाई परमेश्वरले धार्मिकताको जीवन दिएर छुट्टै परमेश्वरले हामीलाई राख्नु भएको छ, in order to save them, तिनीहरूलाई बचाउनको लागि। हामीलाई केवल बाइबलमा लेखेको प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ मात्रै भन्नुलाई होइन, तर अर्को अर्को तरिका छ हामीले काम गर्नुपर्ने, भित्र भित्र काम गर्नुपर्ने तरिकाहरू छ। त्यो तरिकामा परमेश्वर तपाईँ र मलाई नुन र ज्योति परमेश्वरले बनाउनु भएको छ। फर that reason, त्यसैको लागि नै परमेश्वरले हामीलाई सिथैमा धार्मिकताको जीवन दिनुभयो। नभए त किन्नु पनि सक्दैन त्यो धार्मिकताको जीवन, परमेश्वरले सिथैमा दिनुभयो। अन्तमा you are given righteous life freely to glorify God. परमेश्वरलाई महिमा दिनको लागि म आफै रेभरेन्ड र म आफै पोप र म आफै ठुलो व्यक्ति भएर बस्नलाई, अरूले चाहिँ मलाई इज्जत गरोस् भनेर बस्नलाई परमेश्वरले धार्मिकताको जीवन दिएको होइन, तर परमेश्वरले के को लागि, उहाँलाई महिमा दिनको लागि परमेश्वरले हामीलाई धार्मिकताको जीवन दिनुभएको छ। हालेलुया। हामी एकचोटि ताली बजाउनेछौँ परमेश्वरलाई। हालेलुया, हालेलुया। आउनुहोस्, हामी आफ्नो स्थानमा उठ्नेछौँ अनि हामी